हामीलाई त भात छुन दिन्थेनन् क्या त चुलो।
ए छोरीहरूलाई
बिहा नगरेकाले त्यहाँ भात पकाउँछन्। अब यो भान्साको डिल भएन, यो डिलमा गएर त्यहाँ छुन्यो, यो डिल गएर छुन्यो भने हाम्रो बुवाले भात खानुहुन्थेन,
ए छोरीले छोयो भने पनि बाले नखाने।
नखाने। अब बिहादान नगरेर अरे छोएको नखाने। बाहिरी आँखा छन्, भित्री आँखा छैन भनिन्छ क्या साथै साथै भर्दा क्या। भने हामीलाई पनि पढ्न सक्न पाए एउटा दुईवटा अक्षर त जानिन्थ्यो नि। अब दुलै भएर ल्याउँदा त अब अघि डोला घोपनी लाउँथ्यो नि, त्यो कोही होला नि त्यो देखिन्छ। यसरी केटकेटलाई झर्नु सुतायो त सर्लक्कै सुतायो, माथिबाट रातो घोपनी लाएर ल दुलै ल्यायो भन्थे।
तपाईँलाई पनि त्यसरी नै ल्याएको?
होइन होइन, मलाई त्यसरी होइन, मलाई तामदानी लथे।
ए
यसरी नै बस्ने छाता ओढाउने परेन।
कहीँ हिँड्न पारे पारेन?
तामदानीमै ल्याउँदा नि तामदानीमै ल्याएँ बिहा गर्दा नि। त्यो 2 दिनको बाटो पनि मलाई चामदानीमै बोकेरै लगाउनु माइत।
त्यो दुरानी फर्काउँदा।
दुरान जाँदा नि म यहाँ 15 रात राखेर लाँदा नि मलाई चामदानीमै बोकेरै लगायो। यहाँ कटेरो थियो, यहाँ ढिकी थियो क्या अघि त धान कुट्ने लड्यो। केटीलाई त्यहाँ राख्नुभएछ। फेरि त्यसको र बिहा र मेरो बिहा 17 सालमा गरेको, मेरो बिहा गरेको 8 दिनका दिन त्यसलाई ठुला थरो दिएको, माथि बिहा गरेको क्या
ए
माथि दिएको। मै दुलै भएर आएर त्यसको बिहा हेर्नु गएँ कि म चाहिँ राखेर त अनि यसरी आफूले यसरी डोहोऱ्याएर यताबाट लानुभयो के अरे भित्र
ए ए
लानुभयो। म त अब उतिखेर यहाँ त बत्ती थिएन भने पाना थिएँ, यसरी बालेर आएको त्यहाँ यसरी हेरेको त मान्छे पो देख्छु। म तल सुतेँ कि मलाई नागेर माथि जान खोजेँ कि भर्याङ मुनि सुतेँ त्यहाँ मेरो पालो घिसारेँ, उठेर घिसारेर मैले त्यहाँबाट तान्दाखेरि अनि बुढाले छेके, केटीलाई छेक्नु भयो क्या यसरी। बरु हानी महिला हानोस्, त्यसलाई हान्न किन दिने भन्ने भएको थियो कि हान्न त किन हान्थेँ होइन। अनि मकै डङ्गुरिया राख्दाखेरि अब त्यहीँ माथि गएँ, मैले त अब माइतले ल्याएका गड्डा भएँ होइन, त्यो आखिर मैले सुत्न दिन्छु त गड्डा, मेरो पालो 3 दिन न 3 दिनमा नुहाएको हो, चोखो हालिछु भनेर माथि गएँ। अरे ती भएका गड्डा जति जम्मै खँगारेर तलै मजेर यहाँ खँगारेँ क्या, ल जा तिमीहरू मकै माथि सुते नि सुत, बस्यो नि बस होइन। तिनटैलाई भयो नि दुःख त, बुढालाई नि सुख भएन, त्यो आउनेलाई नि सुख भएन। म झन् पहिले तँभन्दा त म अघि आएँ नि भन्ने भयो नि त। मैले अब यहाँ कसैलाई सकिनँ भनेर मैले मान्छे खोज्दिनँ। म 2 खेप या 1 खेप भयो गरेर पनि मैले यहीँ भैँसी बाँधेँ नि म यहाँ ल्याएर पानी खुवाउन सक्छु। बाले जति भने नि मान्छे हानी हुने खाने नै हुनुभयो। बाले ल फलाना ठाउँमा यस्तो भनेपछि चाहिएको छ 100-150 जानुभयो भने उनी हुरिएर जाने क्या, ल बैदार बाले बोलाउनु भयो ल जानु पऱ्यो भन्ने। अघि सबै काम गर्ने अब बाली घर धुरी भन्थ्यो नि अघि त, अहिले पो बाली बुझाउने भन्छ। घर धुरी भन्दाखेरि बा अब बन्नीपुर जान पर्ने बा, घरको धुरी गर्दाखेरि उतिखेर 1 रुपियाँ तिर्नु पर्थ्यो क्या। फरिया हरियो ल्याइदिने अनि माझ पहेँलो बाँधेपछि राम्रो देखिने क्या, यो चोलो भयो। अनि यहाँ हुँदाखेरि फेरि यस्तै गरेर यी बैदारकी छोरीले नै बाँध्न पाए कस्तो हुन्थ्यो भन्थे क्या साथीहरूले।
साथीहरूले।
म गर्नेहरू भए, अनि अब बाहुनका छोरी भए, अब हाम्रै अब फुपूहरू भए, अब हजुरबाले पाएको त छुट्टै भयो नि, फुपूहरू कति पनि 11वटी। बाउको घर चञ्चला सिरी भएन मलाई जोगी झैँ नफिरी भने ऐकाल त्यस्तो गीत गाउँथे। त्यो बुहारीलाई मेलै गएर पनि अशोक दिन नसकोस्, केही नभए नि एउटा रोटो हालेर एक गिलास पानी दियो भने त त्यही हो नि धर्म, हो कि नभन्नु? त्यही हो धर्म, सबैभन्दा धर्म त्यो हो। किन भोक लागेको बेलामा ल आमा बा अथवा नसकिन तातो पानी खानुहोस् भनेर गिलास खाँदियो भने सबैभन्दा त्यही ठुलो मान्ने हो।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 355औं श्रृङ्खलामा आज हामीले 2002 सालमा तनहुँ जिल्लाको रिसिङ राम्जाकोटमा जन्मेर 15 वर्षमा विवाह गरी कास्कीको कन्ननी डाँडा आउनुभएकी 79 वर्षीय चिजामाया राणाभाट आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ।
4 सन्तान जन्माएर 3 सन्तान हुर्काउनु भएकी आमाको जीवन भोगाई पनि नौलो नै रहेछ। तनहुँमा बैदारकी छोरी भएकी हुनाले 4 आमाहरूको काखमा रमाउँदै हुर्केकी, दुःख र कष्ट के हो कहिल्यै नबेहोरेकी आमाको जब 15 वर्षमा कास्कीमा विवाह भयो र 2 दिन चाम्दानीमा चढेर श्रीमानको घर आउँदा भने ज्यादै मन रोएको बताउने रानाबाट आमा साह्रै रसिली, फरासिली, मिजासिली र हँसिली हुनुहुँदो रहेछ। रानाबाट आमाले बोलेका कुरा सुनिरहँ जस्तै लाग्ने रसिली आमाले आफ्ना भोगाईहरू हामीमाझ पोख्दा अझ भनौँ शीतल छहारीमा बसेर आमाका कुरा सुन्दा मन प्रफुल्ल हुने रहेछ। सायद तपाईँको पनि त्यस्तै प्रफुल्ल हुने आशा हामी गर्दछौँ। हाल पनि सुखी र खुसीको जीवन व्यतीत गरिरहनुभएकी रानाबाट आमाका मनका कुरा अब हामी तपाईँ समक्ष प्रस्तुत गर्ने जमर्कोमा छौँ। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते।
हजुर, भाग्यमानी भयो भने आफूलाई नमस्ते गर्ने होला नि, नमस्ते गर्ने हो।
सन्चै हुनुहुन्छ?
सन्चै छु बा।
कति वर्षको हुनुभयो आमा तपाईँ?
म अब 2 साल हो जन्म, नागरी त 3 सालको बनाएको।
अब जन्मेकै सालको हिसाब गरौँ न है।
जन्मेकै जन्म।
यो उमेरमा अहिले तपाईँको स्वास्थ्य कस्तो छ नि?
मलाई सबै राम्रै छ।
त्यस्तो औषधि खान पर्ने, त्यस्तो केही गर्नुपर्ने छ कि छैन?
छैन अझसम्म एउटा त्यो ग्यास्ट्रिकको दबाई खान्छु कहिले कहिले, न त अथवा केही खाएको छैन।
ए भनेपछि राम्रो रहेछ आमा है, किन भन्दा स्वास्थ्य सबभन्दा ठुलो कुरो हो अरे।
राम्रो छ, स्वास्थ्य राम्रो छ। हो,
अनि अहिले पेट भर्न खानेकुरा के खानुहुन्छ नि?
म सबै थोक खान्छु, सबै थोक खान्छु।
सबभन्दा
यो खान्न भन्ने चिज होइन, मैले सबै थोक खाएँ भने मलाई केही हुँदैन, सक्छु, केही हुन्न।
पच्नुहुन्छ तपाईँको अब भातको कुरा गरौँ न, तपाईँको बैंसमा खाने भात र अहिले खाने भातमा कति फरक आइछ नि?
त्यो त पहिला पनि अब यति यति नै हो खाने, अहिले पनि अब त्यति नै खान्छु।
पहिलाकै जति नै खानुहुन्छ।
पहिला पनि त्यति नै हो।
अनि यो उमेरमा सबभन्दा बढी यस्तो खान पाए मेरो मुख मिठो हुन्थ्यो भन्ने कुरा के खाँदाखेरि हुन्छ?
मलाई सबै मिठो हुन्छ।
त्यो मध्ये पनि एउटा रोज्नु पर्यो भने
यो सबैभन्दा रोज्न के त्यो दुध मिठो लाग्छ
दुध मिठो लाग्छ। ए त्यही भएर भैँसी पनि पालिराख्नु भएको छ।
मलाई। म यति पाली छ, मलाई यति भयो भने धेरै चाहिँदैन, मलाई थोरै भयो भने त्यो यति दुधसँग भात खानै पर्छ।
अनि अहिले यो उमेरमा घरमा बस्दा के गरेर बस्नुहुन्छ नि?
अब यो उमेर के गर्ने, अब केटीकेटी बाहिर निक्ले यसो पकाउने खुवाउने दिने, आफै खुवाउँछु पकाउँछु के।
आफैले पकाएर खुवाएर?
अब उनले पकाउँदा त उनै पकाउँछिन्, दिन्छु, बसेर आनन्दले खान्छु। उनी बाहिर निक्लिँदा म सबै थोक पकाएर दिन नि सक्छु, म भैँसीलाई पानी सानी खुवाउन नि सक्छु बाबु, सकेको कुरो ढाँट्न हुन्न है, सक्छु। मैले अब यहाँ कसैलाई सकिनँ भनेर मैले मान्छे खोज्दिनँ, म 2 खेप एक खेप भयो गरेर पनि मैले यहीँ भैँसी बाँधेँ नि म यहाँ ल्याएर पानी खुवाउन सक्छु के।
त्यो राम्रो छ। तपाईँको एउटा कुरा स्वास्थ्य राम्रो भएको कारणले पनि हो होइन, नत्र कतिपय चाहिँ दिन उमेरमै चाहिँ थलो परेर आउँछन्।
हो भनेर त्यस्तो हुन्छ है, पाइयो भनेर यस्तो कचरा कुचो जे पनि हो भने मलाई जे खायो नि अहिलेसम्म बाबु केही भएको छैन। तर खाएर आज मलाई यो चिज खाएर मलाई यो खराबी गर्यो, मैले खान्न भन्ने कुनै चिज नै छैन।
हुन्छ, सधैँ यस्तै राम्रो होस्, म आमालाई शुभकामना दिन्छु।
ल, सबै राम्रो छ बाबु।
अनि यो उमेरमा आफ्ना उमेरका दामलीहरू यहाँ वरिपरि कतिका हुनुहुन्छ नि तपाईँको उमेरका?
मेरै उमेरका दामली त अब हुम भन्छन्, अब आफूले होइन। यहाँ तल हाम्रो दुईटी जेठानीहरू छन्, तिनटी छन् तल।
मैले सोध्न खोजेको त्यस्ता आफ्ना उमेरकासँग कहिले कहिले गफ गरेर बस्न मन लाग्ने, फुर्सद हुँदाखेरि त्यस्तो हुन्छ कि हुन्न?
मन लाग्ने हो, उनीहरू तल तल गए, तर अरू छन् डाँडामा दिनको 4 फेर जाने हो।
ए त्यो अहिले मैले भेटेको ठाउँमा
त्यो डर उक्लिएर नसक।
त्यहाँ गएर बस्दा तपाईँलाई के के आनन्द हुन्छ आमा त्यहाँ?
मलाई के आनन्द हुन्छ, सबै दिदीबहिनी बात मारिन्छ होइन, छ हुन्छन् नि, त्यहीँ बसेर बात माऱ्यो अरे, अनि बस्यो, अनि आफ्नो आफ्नो बात माऱ्यो अरे, यस्तो उस्तो।
ए त्यहाँ पनि गफ गर्ने साथीहरू आउँछन्?
शीतल त्यो पिपलको शीतल आउँछ नि त्यहाँ, बिहान बेलुका हुँदैन, दिउँसोको हावा राम्रो हुन्छ भन्छन् नि, त्यहीँ गएर बसेँ। अनि आफ्नो खाने बेला भएपछि झऱ्यो, चिया खायो, रोटी खायो, जे हुन्छ। अरू अर्थको टोक्न त दाँत छैन के
दाँत चाहिँ चाँडै गएछ नि आमा।
भनेर अब खान्छु बाबु।
अनि ती साथीहरूसँग गफ गर्दा कस्तो प्रकारका गफ गरेर बस्न मन लाग्छ नि?
अब तिनी आफ्नो दुःख सुख यहाँ गइयो, यस्तो गरियो, अचेलकाले गर्दैनन्, के गर्ने हो र अब भनेर हुन्न। हाम्रो दुःख हामीलाई गर्यो, अहिले उनलाई नगरे नि पुग्छ, कराउने होइन। हामीलाई भोक लाग्यो, तिमीलाई भोक लाग्यो, हामीलाई नि भोक लाग्छ, खाना दिन्छन्। उनलाई भोक नलाग्यो अहिले हामीलाई भोक लाग्यो ल्याऊ भनेर हामीले माग्ने हो।
भनेपछि अहिलेका मान्छेहरू अलि अल्छी भए भन्ने कुराहरू हुन्छ।
त्यही भयो क्या। अनि
हाम्रो पालामा अलि हामी मेहनती थियौँ, दुःख गर्थ्यौँ भन्ने कुरा भयो।
अहिले दुःख गर्न सक्दैनन् बाबु, होइन। अघि 15 गएर पानी बोकियो, यहाँदेखि बोकेर बेसी मोल लैयो, अहिले लान सक्दैनन् नि। अहिले सुबिस्ता नि भयो, गाडी आउने भयो,
अहिले त ट्र्याक्टरमा लान्छन्, लानै पऱ्यो भने नि।
यहीँ आउँछ गाडी, यहीँ लान्छन्। अब अघिको र अहिलेको अब त्यति गरे पनि अब स्वास्थ्यमा राम्रै छ भनौँ न।
पहिला त दुःख गर्नुभएको थियो, त्यो दुःखले अहिले सबै कुरा पच्याएको छ, स्वास्थ्य राम्रो भएछ।
छ छ।
अब म तपाईँको घरबाट त्यो बाटो जाँदा पसिनाले खल्लै हुन्छु।
मलाई त आउँदैन। अघि पनि काम गर्न हिँड्यो, सबैलाई खलखल्यो, यिनलाई किन पसिनै नआउने भन्थे क्या, भनेर भन्थे। अझै पनि केटीकेटी ल मलाई घाम भयो भन्छन्, मलाई घाम हुन्न, हिँड्छु के र गएँ यही घाममा डाँडामा। अब ओर्लिएँ त्यहाँ, अब एकछिन त्यहाँ बसेँ, साथी भेला हुने त अझै माथि छन्, अलि माथि त्यहीँ सबै चौरामा बस्यो।
यो अझ माथि। हुन्छ, अहिले यो कुरा सकेपछि फेरि त्यहाँ जानु होला गफ गर्न है, एकछिन गफ गरौँ अनि फेरि जानु होला।
ल भनेर जान्छ भने सबै राम्रै छ बाबु, त्यस्तो सुख सुख। अघि त अब यही हो त नि, अब पानी बोक्ने, मल बोक्ने, भारी यिनै हुन्। अहिले अब पर्दैन।
तपाईँ जन्मेको कहाँ हो नि आमा?
म जन्मिएको रिसिङ, तनहुँ जिल्ला, रिसिङ, भीमा डाँडोबाटै जाने, रिसिङ जिल्ला, तनहुँ।
ए रिसिङ घिसिङ भन्ने ए भिमातभन्दा उता। ए त्यो तपाईँ जन्मेको त्यतिखेर क्या आमा, अलिअलि तपाईँ बुझ्ने हुँदाखेरि तपाईँ जन्मेको घर कस्तो हुन्थ्यो त्यतातिर?
ती घर त अघि
यतातिर प्रायः जसो घुमाउने घर हुँदो रहेछन् पहिला पहिला, त्यतातिर कस्ता हुन्थे?
त्यता पनि घुमाउने घर हुन्थ्यो नि त।
ए उही खरले छाउनी?
तर पहिला त अब ऊ भयो, पछि अलि खरलै छाएका हुन्, पछि पछि नि पछि अब ढुङ्गा हाले, यो टिन लाने चलन थिएन, बाटो खुलेको नै। अनि ढुङ्गाको पाली हाल्थे, खरका हुन्थे।
त्यो घुमाउने घर तपाईँ अलिअलि बुझ्ने हुँदा तपाईँका आमा बुवाको सन्तान कतिजना हो?
हाम्रै
तपाईँका दिदीबहिनी दाजुभाइ?
आमाले जन्माएको, हाम्रो आमाले जन्माएको।
तपाईँकी आमाले
अब एउटी बिटी, एउटा दाई एउटा भाइ, दुईटी छोरी हो क्या, र अहिले तिनटी छन्। बहिनी बितेकी हो सानैमा,
जस चारवटा छोरी अनि
दुईटी छोरी दुईवटा छोरा हाम्रो आमाले जन्माएको।
आमा दुईवटा हुन् तपाईँका? कति थिए
आमाहरू कति तिनटी।
आमाहरू? तिनजना।
हुन त अब चारजना भए, परिवार भएका तिनजनाका भए, एउटीका भएनन्, सबैभन्दा कान्छीका भएनन् अरे हामीले देखिनौँ।
तपाईँकी आमा कुन चाहिँ नि?
अब ठुला आमा जेठी, माइली, हाम्रो यहाँ साइली,
तपाईँकी आमा तेस्रो नम्बरमा पर्नुभयो।
कान्छी तिनी केटीकेटी नपाएकी भइन्।
ए
हाम्रो बाई पनि भन्नु न, मेरो बा बैदार पनि भन्नु न।
यो मेरो बा बैदार हुनुहुन्छ, रिसिङ जिल्लामा प्रधान पञ्च। हजुर न कति नाम चलेको कति।
त्यो बेला नाम चलेको मान्छे। पहिला पहिला यस्तै कि नाम चल्नेले धेरै बिहा गर्दा रहेछन्, यो मैले यसो देखेको क्या, जो अलिकति म हुँ भन्ने ठुला बडा हुने अलि बाठा टाठा मान्छेले घरमा पनि धेरै बुढीहरू भित्राउने क्या।
हो हजुरबाका नि चावडी, बाका नि चावडी, दाजुभाइका नि टिटोरी,
ए
मेरो बुढाका नि दुईटी हुन्।
ए
हो क्या, दुईटी हुन्।
त्यो चारजना आमाहरू सँगै बस्थे कि छुट्टा छुट्टै बस्थे
त्यतिखेर त अब म बुझ्ने हुँदाखेरि अब ठुलिया हाम्रो आमा एकै ठाउँ हुनुभयो, अनि अर्की आमालाई त्यहाँ बसेको देखिएन,
तपाईँ बुझ्ने हुँदाखेरि? छुट्टै बस्नुभयो।
छुट्टै भयो।
अनि कान्छी?
कान्छी चाहिँ अब आउनुभयो, 2-3 महिना ल्याउनु भएको अरे, सुखुरा मुख ल्याउनु भएको अरे, सुखुरा फर्काउनु नजाँदा बितेकी।
अनि बा चाहिँ तपाईँको आमातिर बस्नुहुन्थ्यो कि
होइन, दुइटै आमाहरू एकै ठाउँ बस्थे।
जस तपाईँहरूतिरै बस्नुहुन्थ्यो बा पनि?
बा त हामीतिरै बस्नुहुन्थ्यो। अब एउटी आमा बा बन्नीपुर जागिर खाने, बैदार के मणिपुर जागिर खाने उहाँ हुँदाखेरि अनि त्यहाँबाट बा आउँदा त्यहाँ थिएनन् अरे भने चाहिँ अब कुरो बुझ्नु पऱ्यो त्यत्तिकै होइन। आफू नभएपछि त्यहाँ के बित्याइ भयो गइन्। अनि त्यही पहिला गइन् क्या। अनि त्यही गइन्। अनि कान्छी चाहिँ त सानी चाहिँ त देख्दै देखिएन। अब हामी जन्मिएको थियो कि थिएनौँ त्यही पनि होइन। अनि तिनलाई देखिएन। दुईवटी आमाहरू चाहिँ एकै ठाउँ बस्ने।
अब म एकछिनलाई बाको कुरा पनि गरिनँ, तपाईँको अरू आमाहरूको पनि कुरा गरिनँ, म तपाईँको आमाको कुरा गर्छु क्या।
अनि
तपाईँकी आमाको कोखबाट दुईवटा छोरा दुईवटा छोरी जन्मेका, चारजना जन्मेका।
जन्मियो चारजना
अब घरमा चारजना सौताहरू तपाईँको आमाका, अब चारजना सौता हुँदाहुँदै आफ्नो आफ्नो कोखबाट चारजना जन्मे, ती चारजना तपाईँहरूलाई हुर्काउन तपाईँकी आमाले गरेको दुःख के के देख्नुभयो नि?
आमाका। उतिखेर अब सानो सानै भयो। पछि अब ठुलिया बित्नुभयो, हामी सानो सानै थियौँ। अब आमा अब प्रधान पञ्च भन्ने यत्तिकै हुन्थ्यो पाहुना। हामीले खै त्यही घर पकाउने ओर्ने। अघि त हामी नजन्मिँदै त के दुःख गर्नुभयो थाहा पाइएन होइन। हामी जन्मिएपछि त हाम्रो आमा बाहिर हिँड्ने ओर्ने यस्तो मेला खेताला कहिल्यै गर्नु भएन, पकाउने खुवाउने
त्यो नगर्नाको कारण चाहिँ तपाईँको बा हुने खाने भएर हो कि?
होइन। बाले जति भने नि मान्छे हुने खाने नै हुनुभयो। बाले ल फलाना ठाउँमा यस्तो भनेपछि चाहिएको छ 100-150 जानुभयो भने हुर्रिएर जाने क्या, ल बैदार बाले बोलाउनु भयो ल जानु पर्यो भन्ने। अघि सबै काम गर्ने अब बाली घर धुरी भन्थ्यो नि अघि त, अहिले पो बाली बुझाउने भन्छन्। घर धुरी भन्दाखेरि बा अब बन्नीपुर जान पर्ने, बा घरको धुरी गर्दाखेरि उतिखेर 1 रुपियाँ तिर्नु पर्थ्यो क्या घर धुरी, एउटा घरलाई 1 रुपियाँ तिर्ने।
एउटा घरले।
तिर्दाखेरि अनि ल सकिएन बा तपाईँको धान काट्न आम्ला, खेत गोड्न आम्ला भन्थ्यो क्या। ल मैले गएर बन्नीपुर म बुझाइदिन्छु, ल तिमीहरू काम गर्न आऊ भनेपछि आउँथ्यो क्या। बाले ल बाको बुचन फलेपछि जहाँ दियो भने चाहिँ पुग्थ्यो क्या गर्ने क्या। मानेका पढ्न त भनेका पढ्न गएको के अरे पढ्नै नजाने आफै डुक्रिने त्यत्तिकै।
तपाईँले पढ्न पाउनुभयो पाउनु भएन नि? किन नि? कोही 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 आमाहरूले के भन्नुहुन्थ्यो नि, मलाई त टिचरले पिट्थ्यो त्यही भएर जान्थिनँ भन्नुहुन्थ्यो।
अघि नै पिटेर त्यस्तो पनि पिटेर कहिले गरेन। अनि पाटी हुन्थ्यो, अनि माटो हालेर क्या, माटो हालेर अनि बाँसको छड्के बनाइदिन्थे कलमले नि।
लेख्ने कुरा।
अनि यसरी लेख्दाखेरि त्यो लेखेको छ पढ्न जाने, पछि पछि जाँदै नजाने के, कुनै किन पछि पछि जानै मन नलाउने।
तपाईँका ती दुईटा अर्का दाइ भाइहरूले पढे पढेनन् नि?
दाइले पनि पढ्नुभयो, भाइले पनि पढ्यो।
अनि तपाईँका अरू वरिपरिका छिमेकीका छोरीहरू, तपाईँ त मुखियाकी छोरी पर्नुभयो, बैदारकी त्यहाँको गण्यमान्यकी छोरी पर्नुभयो, अरू अलि पढ्न जान्थे जाँदैन थियो नि?
अलि दुखीका त्यति दुःखै पाउनेका गएनन्।
किन भन्दा पहिला पहिला छोरीहरूलाई पढाउने होइन भन्ने चलन पनि नछ क्या।
त्यही चाहिँ पढाउने चलन होइन भन्ने। अब उतिखेर अब गर्ने या त सानो सानो हुने पढ्न जाने त्यतिको हुने, ल बाख्रा हेर्न जाने भन्ने, गाई हेर्न जाने, लाई दाइ गयो भाइ गयो भने पछि पछि डुक्रिने त्यसो गर्थे।
सानो हुँदा कपडा के लाउनुहुन्थ्यो नि?
मलाई त कपडा त बाले त अब प्रधान पञ्चकी छोरी भन्ने पहेँलो पड्का ल्याइदिनुहुन्थ्यो, रातो चोलो, साडी हरियो ल्याइदिने क्या।
ए
ऊ प्रधान पञ्चकी छोरी बैदारकी छोरीले पहेँलो पड्का बाँधेर हिँड्छिन् भन्थे क्या।
ए
हुन पहेँलो ल्याइदिनुहुन्थ्यो क्या बाले, पहेँलो चोलो रातो ल्याइदिने, फरिया हरियो ल्याइदिने, अनि माझ पहेँलो बाँधेपछि राम्रो देखिने क्या। यो चोलो भयो। अनि यहाँ आउँदाखेरि हेरी यस्तै गरेर यी बैदारकी छोरीले चाहिँ बाँध्न पाए कस्तो हुन्थ्यो भन्थे क्या साथीहरूले।
साथीहरूले।
मगर्नीहरू भए, अनि अब बाहुनका छोरी भए, अब हाम्रै अब फुपूहरू भए। अब हजुरबाले पाएको त छुट्टै भयो नि, फुपूहरू कति पनि 11वटी हजुरबाका छोरी। हाम्रो बाको त 5वटा छोरा, म बहिनी त जन्मी भन्न पऱ्यो है रहेन, एउटी मै मात्र हुँ छोरी क्या, 5वटा दाजुभाइ।
ए अनि ती साथीहरूसँग खेल्ने कुराहरू के खेल्नुहुन्थ्यो नि त्यतिखेर?
त्यतिखेर उसका असुराका पात टिप्ने, धुर्सेलीका पात टिप्ने, दुना लाउने, ढुम्री बनाउने, जन्तर बनाउने। उतिखेर त जन्तरको चलन थियो नि, जन्तर बनाउने, अनि यस्तै सिखरी बनाउने त्यो चलन थिएन नि। खालि जन्तर, नौगेडी, अनि सालाका पात टिप्ने, त्यस्तै बनाउने, शिरबन्दी बनाउने, यस्तो यस्तो बनाउने, ढुम्री बनाउने पाताका के चौतारा त्यसरी खेल्थ्यौँ क्या सानो सानोमा। अहिले अब ती साथी कता गए थाहा छैन,
भेट्नै पाउनु भएन कोही, अब बितिसक्यो होला।
कोही अब बाटै लाग्यो होला नि, अब कोही कतै गए अहिले।
6-7 वटी हुन्थ्यौँ। तिवटी बाहुनका छोरीहरू हुन्थे, गुरुबाका छोरीहरू। अरू उही हाम्रै मभन्दा पछि पछि जन्मिएका फुपूहरू भए नि, उनीहरूसँगै खेलेर बस्ने गर्थे। अहिले अब
अलि बुझ्ने भएपछि, अलि तपाईँ हुर्केपछि आमाको काममा कतिको सघाउन पाउनुभयो नि?
आमाको काममा त सघाउँथेँ।
के के गर्नुहुन्थ्यो?
आमाको काममा अब दुना टपरी लाउने, ज्योति काट्ने, अनि त्यहाँबाट पाहुना पाछा आयो भने, अब आयो भनेपछि आमा सबै गर्ने, अनि तरकारी सरकारी बनाउने। हामीलाई त भात छुन दिन्थेनन् क्या त चुलो।
ए छोरीहरूलाई?
बिहा नगरेकाले त्यहाँ भात पकाउँछन्। अब यो भान्साको डिल भएन, यो डिलमा गएर त्यहाँ छुन्यो, यो डिल गएर छुन्यो भने हाम्रो बुवाले भात खानुहुन्थेन,
ए छोरीले छोयो भने पनि बाले नखाने।
नखाने। अब बिहादान नगरेर अरे छोएको नखाने, त्यसो गर्ने। अनि बा यतापट्टि ढोका, यता पनि ढोका, यता पस्ने एउटा, उता पस्ने एउटा ढोका। बा गट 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 गरेर घोडा चढेर आउने। आमाले आज बा आउनु छैन घर, आज धेरैजना गोठा लाएर सबैलाई भात पकाउँदै यहाँ ऐना बसाल्छु भनेर आमाले यता बसाल्ने क्या, ऐना यतापट्टि गर्ने। अनि बा त्यहाँ घोडा तबेला बान्ने, सुलीमा बान्ने, अनि त्यहाँबाट धन्सारमा उक्लिने। यो ढोका लगाएपछि डोको यो दैलो लगाएपछि के बसाली चाहिँ भन्ने। अनि उक्लेपछि त्यो ढोका यसरी हेरेपछि अनि जाने, त्यो ढोका घरक्क उगार्ने, उगारेपछि ए त ऐना भात बसाल्ने भनेर जुरुक्कै त्यो भात कसौडी लगाएर भैँस के घोडाको तबेलामा घोप्ट्याइदिने क्या।
ए
हामीले नखाए पनि त हली गोठालाले खान्छन् नि त, किन त्यसो गर्नुहुन्छ? बान्छे ऐना भात पकाउनै पाउनुहोस्। खालि दुईवटा चुला हुने पुवाल, दुई ठाउँमै पकाउनु पर्ने। एउटा दुधसँग तताउने हो, तरकारी बसाल्न दिनुहुन्थ्यो, चौलानी हाल्ने होइन, सङ्लो पानी हालेको चौलानी हालेको पनि दिनुहुन्थेन क्या।
ए
हामी त त्यस्तो बाले त्यस्तो गर्नुहुन्थ्यो क्या।
बाले पहिलाको रीतिरिवाजमा अलिक कडा स्वभावको।
होइन, त्यो कसैले नि आमा यो कन्याले छोएको खानु हुँदैन भन्ने क्या।
अनि छोराहरू नि आमा, छोराहरूले छोएको?
छोराहरू त व्रतबन्ध गरेपछि त खाने भयो नि।
ए व्रतबन्ध नगर्दा चाहिँ उनीहरूले पनि छोड्नु भएन।
व्रतबन्ध नगरे त अँ छोराहरूलाई नि भान्सा जान नदिने, तिमीहरू यहाँ तल बसेर खाने हो, भान्सा छुन जानुहुन्न भन्नुहुन्थ्यो।
तपाईँले अहिले त्यो कुरा गरिराख्दा कति वर्षको उमेरतिरको कुराकानी हो आमा यो? तपाईँ कति वर्ष आउनुभएको थियो त्यतिखेर?
त्यतिखेर हामी 15 वर्षमा बिहा गरेको, 17 सालमा भन्दाखेरि हुँदा पनि त्यो 10-12 वर्ष, 13-14 वर्ष त्यही होला।
ए तपाईँ त्यो 13-14 वर्षको उमेर हुँदाखेरि त्यो घर कति बजे उठ्नुहुन्थ्यो बिहान?
15 बिहान त बिहानै त उठिन्थेन, उठो उठो भन्नुहुन्थ्यो बा, उठो भन्ने। अनि कहिले कहिले अब सबै जम्मा भयो, अब करायो भनेर कोही उठिन्थ्यो, कहिले सुतिन्थ्यो। 6-7 बजे
उठिसकेपछि काम के के गर्नुहुन्थ्यो?
त्यो काम के गर्ने, अब उठ्यो, अब टोइलेट गयो, हातमुख धोयो, अनि कपडा त फेर्नै पर्थ्यो। बिहे नगरे पनि दिशा गरेको लुगा र सुतेको लुगाले हाम्रो बुवाले नखाने, हामी त दिनु पऱ्यो नि, पानी दिनु पऱ्यो।
ए
अब भात त छोइन्छ भने नखाने भयो, चिया पकाएर दिनु पऱ्यो, दिउँसो रोटी हालेर दिनु पऱ्यो। त्यस्तो अवस्थामा लुगा नफेरी हाम्रो बाले खानुहुन्थेन। सबैलाई नै के त्यो चलनै त्यही त्यही गर्नुहुन्थ्यो। अनि उठेपछि के गर्ने, हातमुख धोयो अरे, अनि खानेकुरो दिन्थ्यो, पिँढिया बस्यो खायो क्या। उतिखेर के हो र काम, पढ्न बस्छ भन्ने भने अन्तै भाग्ने, पढ्नै जाऊ भने दाइ मास्टर हुनुहुन्थ्यो नि त।
ए
दाइ मास्टर हुँदाखेरि पढाउँदा पनि पाटी हल्लाउँदै चौतारामा गयो, सबै त्यहीँ बस्यो। अनि माताले लेख्ने क्या, तर त्यति लेखेर गर्ने त्यो अक्षर देख्दा सबै चिने जस्तो छ, त्यो मेसै साथी भन्न नजान्ने।
अहिलेको यो उमेरमा तपाईँकै घरको डिलमा बसेर हामी कुराकानी गरे हौँ। म त्यतिखेर पढ्न नपढेर किन पार्टी हल्लाउँदै अन्त अन्त भागेर हेत्तेरी पढ्न नपाएर, पढ्न पाएको भए त यस्तो हुन्थ्यो नि भनेर पछुतो लाग्छ लाग्दैन नि अहिले?
लाग्छ, पढ्न पाएदेखि त केही न केही जानिन्थ्यो नि, बुझिन्थ्यो के अरे। उतिखेर झ्याउमा यो पढिएन, तर बाहिरी आँखा छन्, भित्री आँखा छैनन् भनिन्छ क्या, साथै साथै भएदा के भने हामीलाई पनि पढ्न सक्न पाए एउटा दुईवटा अक्षर त जानिन्थ्यो नि, भन्नै जानिँदैन भने अनि त्यहाँ केही पढेर गइन्छ नि, आफ्नो व्यवहार परेमा गइन्छ। राम्रो गरेर गर है बाबु, हामी बुढाबुढी मान्छे पढिएन, भोलि बिहान यताउता भने हामीले ल ठिक छ भनेर त भन्नुहुन्छ। हाम्रो बाहिर हेर्ने आँखा त छन्, हाम्रो भित्र त छैनन्। भोलि बिहान तपाईँले झुक्क्याउनु भयो भने तपाईँ पर्नु होला नि, भनिदिन्छु म त गएको ठाउँ हो हो नि, हामी जान्दिनँ हो भनेर विश्वासको काम गर्न पर्यो, अन्धविश्वास गर्न पाइन्न।
अनि तपाईँ जस्ता बुढाबुढीले भनेको कुराहरूलाई अहिलेका मान्छेहरूले कतिको सही तरिकाले अपनाउँछन् जस्तो लाग्छ?
मान्छन्।
मान्छन्?
यो आमा त असाध्यै जान्नुहुन्छ, यो आमाले जति कसैले जान्दैन। आमाले यति अति बुद्धि लाउनुहुन्छ, हामी सबैले बुझ्ने, हामी अझ बुझ्नै सक्दैनौँ भन्छन् केटीहरू डाँडा, यो गर्नुपर्छ ऊ गर्नुपर्छ, छोडिदिनुहोस् क्या अहिलेको जमानाका त गए भन्छन् कोही। यस्ता बुढाबुढीले भनेको त लिनुपर्छ क्या, छोड्नुहुन्न भन्छन् कोही। त्यतै त।
त्यो रिसिङबाट यहाँ कसरी पर्नुभएछ आमा तपाईँ?
यहाँ कसरी परियो भने एउटी बाहुनकी छोरी थिइन् भन्ने यहाँ खैरेनटार भन्ने ठाउँमा रिसिङबाट उनकी फुपू दिएका। उनकी फुपू दिँदाखेरि अनि त्यहाँ एउटा चिनाजानी हुँदा हुँदा फेरि उनकी भदै मागे। यहाँ यो गडुवा खोलो भन्छ नि, गडुवा खोलो भन्ने ठाउँ त्यहाँ गर्दाखेरि मागेर त्यहाँका बाहुनले उनलाई दिए, बाले बाहुन बाले त्यहाँ दिएपछि होइन छोरी पनि उतै दिने हो दिदी, दिने हो बैदार बा भन्ने कुरा गरे। हो एउटी छोरी कालीको माली किन दिने यति टाढा भने। अनि पोखराको ठाउँ हो दिने हो भने। अनि बा आउनुभयो यहाँ, यहाँ बा आएर गरेर यो घर हेरेर गरेर जानु।
पहिलाको घर यो हो।
यो हो कि यो भैँचालाले यस्तो भयो। यो घरमा कति छन्, 11 जना छन् छोराहरू, नाति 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 3 जनाका भनेर गरियो।
यो घरमा।
अनि त्यहाँबाट त्यसो भनेर भन्दा हुन्छ भनेर भनियो, दियो, दिनुभयो। मेरो बिहा गरेर उहाँलाई ल्याउँदाखेरि वैशाखमा बिहा गरेको 17 सालमा। अनि उहाँलाई ल्याउँदा वैशाख मासको घामै यहाँबाट जन्ती गएर जाँदाखेरि हाम्रो जस्तो मालिक जस्तो त को थियो, हाम्रा भिनाजु जस्तो त कोही होइनन् भन्थ्यो क्या बहिनीहरू क्या, भदैहरूलाई, मेरो श्रीमानलाई क्या भदैहरूले।
तपाईँको श्रीमानलाई?
अहिले फोटो पनि त्यहाँ झलझली छ भित्र त।
तपाईँ 15 वर्षको हुँदा तपाईँको श्रीमानको उमेर कति वर्ष हो? कति वर्ष फरक हो?
दुईटाको 5 वर्षको फरक।
ए, उहाँ 20 वर्षको, तपाईँ 15 वर्षको।
उनी गर्भ हालेर बनाएका क्या, 21को टेको मात्रै लगाएको, वर्ष त 5 वर्षकै फरक हो।
ए।
अहिले उहाँ जानुभएको पनि 7 वर्ष भयो।
ए।
अब चैत 8 लाउँछन्, चैतको 1 गते जानुभएको।
त्यतिखेर त यहाँबाट जन्ती जाँदा पुरै हिँडेर जानु पर्यो।
ए हिँडेर गएका, हिँडेर गएका। अनि यहाँबाट त्यसरी गए। दुलै अब भन्दा ल्याउँदा पनि भिमारमा बास राखे, भोलिपल्ट घर ल्याइ पुर्याए। उतिखेर हिँड्ने नै हो।
ए, रिसिङबाट भिमाद एक दिन आए, अनि भिमादबाट एक दिन पोखरा यहाँ आए।
यहाँ आए भन्दाखेरि जाँदा अब दुलै भएर ल्याउँदा त अब अघि डोला घपनी लाउँथे नि, त्यो कोही होला नि त्यो देखिन्छ। यसरी केटकेटलाई झर्नु सुतायो त सर्लक्कै सुताए, माथिबाट रातो घपनी लाएर लु दुलै ल्यायो भन्थे।
तपाईँलाई पनि त्यसरी नै ल्याएका?
होइन होइन, मलाई त्यसरी होइन, मलाई तामदानी लथे, त्यसरी नै बस्ने छाता ओढाउने परेन।
ए। कहीँ हिँड्न पारे पारेन?
तामदानीमै ल्याउँदा नि तामदानीमै ल्याएँ बिहा गर्दा नि। त्यो 2 दिनको बाटो पनि मलाई चामदानीमै बोकेरै लगाउनु माइत।
त्यो दुरानी फर्काउँदा?
दुरान जाँदा नि म यहाँ 15 रात राखेर लाँदा नि मलाई चामदानीमै बोकेरै लगाएको।
यहाँ ल्याएर भित्र्याउँदाखेरि तपाईँको बेलामा जस्तै दुलैलाई घरभित्र भित्र्याउने चलन के हुन्थ्यो आमा त्यतिखेर?
त्यहाँ चलन के हुन्थ्यो भने यहाँ आँगनामा अब ऐबातीले आफै भित्र्याउँथे होइन, विधोइ हुनेले आफू नभित्र या अब दिदीबहिनी क्या, दिदीबहिनीलाई भड्काउनु लाउँथ्यो।
यहाँ यहाँ यहाँ।
मलाई त अमाजुले भड्काउनु भएको, भालखोला अमाजुले। त्यहाँबाट यहाँ ल्याएपछि जोगिया हुन्थ्यो क्या, केराले के त नि बारेका खम्मा बनाएर राखेर चन्दुवा टाँसेर बनाएर यहाँ पोतेर राखेपछि ल दुलै ल्यायो भनेपछि यहाँ अब आँगनामा दियो कलर त्यहाँ राखेर उ गरेर अनि ल भित्र पस्ने दुलै भनेर त्यो के कबासले बनाउँथ्यो यस्ता सिन्का बनाएर थालमा। अनि त्यो टेक्ने दुलैले भन्थ्यो क्या, झ्याप्पा झ्याप्पा टेकेर अनि भित्र लान्थ्यो धानको थुप्रो लाएर क्या, धानको थुप्रो लाएर अनि पहिला दाहिने खुट्टो टेकेर भित्र उक्लिने पिँढिया, दाहिने खुट्टो उकालेर उक्ल भन्थ्यो क्या, दाहिने खुट्टो उकालेर भित्र गएपछि अनि त्यहाँबाट त्यो कुट्दै गयो क्या।
ए।
अनि बसेपछि अनि दुइटा एकै ठाउँ राखेँ। अनि पहिला दुलालाई टिको लगाइदियो, अनि दुलैलाई लगाएर लगाइदिन्थ्यो।
भित्र लैसकेपछि त्यो सासूहरूसँग अरूहरूसँग के के कर्महरू हुन्थ्यो भित्र चाहिँ?
त्यहाँ के के कर्म हुन्थ्यो भने आफ्नो पहिला बजैले टिको लगाएपछि अब पहिला छोरालाई लगाइदियो, अनि दुला बुहारीलाई लगाइदियो। अनि त्यहाँ दिने कर्तव्य के छ, बजैले नि बुहारीले दिने हो ल्याएको गहना सहना। उनी पनि यहाँ केही बनाएको छैन नि बुहारीलाई लगाइदिने हो, त्यो चलन हो।
यो चलन तपाईँको रिसिङमा र यहाँमा फरक छ कि थियो कि थिएन त्यतिखेर?
थिएन, थिएन, एउटै हो।
एउटै थियो?
भाँडाकुँडा गर्दा भन्यो भने उहीँबाट मान्छे नै खोजेरै यहाँ बिहा गरे ल तपाईँहरूको सामान लैजा भनेको नि होइन। हाम्रो बुवाले उहीँका मान्छे खोजेर 2 दिनको बाटो पनि बोकाएर यहीँ गरेर यहाँ ल्याएपछि त्यसो गरे। अब उहाँबाट आएपछि
तपाईँको बेलामा नि उयो रातिको लगनमा बिहा हुन्थ्यो है?
रातिको रातिको
रातभरि लाएर अझ घडी पोला हेर्दै बिहा हुन्थ्यो।
त्यसरी गर्थे र अनि त्यहाँबाट घाम रातिमा दिनु हुँदैन भन्थ्यो उतिखेर, राति डोली अन्माउँदैन थिए, घामका झुल्का डोली अन्माउँथे उतिखेर के।
तपाईँले आफ्नै विवाह त्यसरी देख्नुभयो, आफ्ना छोरी बुहारी छोरा अरू वरिपरि गाउँलेहरूका बिहा पनि त्यो बेलामा देख्नुभयो, अनि अहिलेका बिहा पनि देख्नुभयो है?
देखेँ सबै। हो देखेको छु।
त्यो बेलाको बिहा र अहिलेको बिहामा के फरक लाग्छ नि तपाईँलाई?
अहिलेको बिहा र उतो बिहा फरक हुन्छ, किनभने अहिले अब होटेलमा लाने भन्छन्, उतिखेर घरै हो। ए बारीभरि भटेर पकाएर खुवाउँथे।
त्योभन्दा पनि कर्मकाण्डका कुराहरू, रीतिरिवाजका कुराहरूमा फरक आए आएन नि आमा?
आ छैन, आ छैन।
छैन?
अब
मलाई त तपाईँ जस्ता आमाले त के भन्नुहुन्छ भने अहिले त सिन्दुर हाल्न मात्रै बिर्से छैनन् बाबु, अरू सबै बिर्से भन्नुहुन्छ क्यारे।
खै अझसम्म अब बिहे गरेर दियो आफ्नो छोरछोरी पनि, आफ्नो पनि अब बिहे गरियो, अब नातिहरूका पाला के हुन्छ?
ए
ए त्यो हो। तर बुहारीहरू पनि आफूले ल्याइयो, भित्र्याइयो, जम्मै गर्ने कर्तव्य गरियो, चुल्ठो पनि जोडियो, घिउको धारा नि हालियो। अहिलेकाले के गर्छन् थाहा छैन। त्यति एउटा छोरो बिहा गरियो, जोडी छोरी दियो।
अनि त्यो चुल्ठो जोड्ने कुरा गरिहाल्नुभयो आमा, त्यो पहिला पहिला मलाई धेरै आमाले भन्नुहुन्छ क्या, चुल्ठो जोड्दाखेरि के के हुन्थ्यो आमा?
केही हुन्थेन। अब त्यो अब यसरी बुहारीको र आफ्नो चुल्ठो यसरी भित्ता टाँस्यो, यसरी यहाँ जोडेपछि यहाँबाट अब घिउको धारो त अरूले हालिदिने हो होइन, दुइटा भएपछि यसरी एउटै धारो गयो भने सासु बुहारीको एउटै मन हुन्छ अरे भन्यो भने न ल
त्यही भन्नु।
दुईटा धारा भएर यसरी छुट्यो भने दुईटा मन हुन्छ अरे।
तपाईँको के भएको थियो नि?
हाम्रो त एउटै भएको थियो।
तपाईँको सासूसँग एउटै भएको थियो?
मेरो सासूसँग नि भएको थियो, मेरो बुहारीसँग नि भएको थियो।
ए, एउटै भएको थियो।
दुईटी छोरी एउटा छोरो हो। हामीले त्यसरी धारो हाल्दाखेरि एउटै धारो भएको थियो। या यिनीहरूको एउटै धारो भयो, एउटै मन हुने भयो भन्थ्यो क्या अरूहरूले, त्यहाँ धारो हाल्नेले क्या भित्र
अनि त्यो भने जस्तै एउटै मन भए भएन नि अहिले।
भइराख्यो। उनले पनि मलाई छोरी नै भनेर उनका दुईटी छोरी बितेका, 5-5 दिनको गरेर फेर गरेर बितेका, हाम्रो बुढाहरूभन्दा अघि जन्मिएका। त्यसो भन्दाखेरि मैले यहीँ गरेँ, यताउता गरेँ, यसो गर्ने भने आइज, यसो गर्ने होला आउनु भन्यो भने मेरो छोरी तैँ हो नि भनेर भन्यो कि त्यो भनेर त्यसो यतापट्टि जेठानीसँग बस्नुभएको बजै, म कान्छी बुहारी हुँ, मसँग बस्ने हो तपाईँको अधिकार भने मैले छुट्टिएपछि भन्दाखेरि तेरो माइत टाढा छ होइन, यिनैका मुखिन देउरानी अरू बुहारीका मुखिन्जेल मलाई पानी बोकेर खानुपर्छ पनेराको होइन, यो नजिकै छ म यसैसँग बस्छु भने त्यो विश्वनाथ बुढो छ भन्छन् नि तल, हो उनीकी छोरी हुन् हाम्रो यहाँ जेठानी यतापट्टि कि भनेर यसको माया।
भनेपछि तपाईँ यो घरमा कान्छी बुहारीको रूपमा,
म सबै कान्छी, सबैभन्दा कान्छी।
कान्छीको रूपमा आउनुभयो, त्यहाँभन्दा अगाडि घरमा सौता हुनुहुन्थ्यो?
नै, मेरो म पछि ल्याउनु भएको सौता।
ए, सौता चाहिँ तपाईँभन्दा पछि ल्याउनु भयो।
बुहारी सबैभन्दा कान्छी, 4वटा 6वटा छोरामा मै हुँ कान्छी।
ए, यो घरमा आइसकेपछि सबभन्दा भित्रिएपछि भोलिपल्ट उठेर सबभन्दा पहिलो काम के गर्नुभएको थियो नि?
पहिला काम अब काम गर्न त बाले उहीँ घरतिनी पठाउनु भएको थियो,
ए अँ
दैलो पोतो कपडा धुने, अब यहाँ धन्दा गर्ने, यो छोरीले कहिल्यै नगरेकीले जान्दिनँ भनेर उहीँबाट 15 रातलाई घरतिनी नै पठाउनु भएको। उहाँ ढुङ्गाडे भन्ने ठाके घरतिनी नै आएर यहाँ 15 रात सबै गरेर अनि मैसँग 15 रात बसेरै गएको क्या। त्यस्तो यति न्यु गरेर रुनी कराउने त्यो कहिल्यै भएन अब।
त्यस पँधेरा गाउने गीत चाहिँ म अहिले तपाईँ र म लास्टमा छुट्ने बेला चाहिँ लामा अलिकति गाउनु म सुन्छु भनौँला है। अनि हामीलाई हेर्ने सबै दर्शकहरूले पनि यति आमाले भनेपछि किन नसोध्या होला भन्नुहुन्छ मलाई, म लास्टमा सोध्छु अहिले चाहिँ। यो ठाउँमा त्यतिखेर अलि दुःख कस्तो थियो आमा यहाँ?
अब भारी बोकेर हिँड्ने त दुःखै त थियो नि।
अनि घरहरू अहिले देखिया जस्ता घरहरू त्यतिखेरै?
यी सबै हुन् घर त। जम्मै हुन् घरै त।
ए।
यी घर त कहीँ केही भएका होइनन्, यी घर त सबै घरै हुन्।
अनि
यहाँ बनेन बरु यतापट्टि 3-4 घर थिए। यतापट्टिका अब कोही छोराहरू बाहिर गए, कोही बिते, कोही अब तिनीहरूका एकुन्टी छन्, परिवार छन्, अहिले बिसी नै बसेका छन् विजयपुरमा।
ए।
उनीहरूको जग्गा त्यत्तिकै छ यहीँ।
अनि अर्को कुरा क्या आमा, तपाईँ हुँदाहुँदै बाले अर्को बिहा किन गर्नुभयो?
अब
उही तपाईँका बा जस्तै मात्तिएर गर्नुभएको कि परिबन्धले परेर हो?
त्यो गर्दाखेरि अब यहाँ यो नर्कुलो बन्यो भन्दाखेरि यहाँ ठेकदार हुनुहुन्थ्यो जेठाजु। जेठाजु हुँदा अब छुट्टिएपछि त दुईजना भइयो, कोही पनि छैन। अब केही नभए अब अघि नारायणघाट जान पर्थ्यो नुन तिन लिन।
तपाईँ नि जानुभयो?
म गइनँ, अहिलेको मान्छे जान्थ्यो नि। जान पर्दा भनेर केही नभए त यो घर बसेर के काम भयो त नि, बुहारी घर बस्छिन्, त त्यहाँ ठेकदार हो भनेर कुला मुहाना काम लगाइदिए। उनीहरू पनि अब काम गर्न गए। जाँदाखेरि उता उतै अब रङ्गियो भनौँ न।
ए, समग्रमा मात्तिएरै रहेछ।
हो नि, उता उतै जम्मा गरे, उतै बसे, रमाइलो गरे, गर्दा गर्दा ल फलाने यस्तो गर्छ अरे, फलानीसँग हिँड्छ अरे भन्ने कुरो गरे। अब आफ्नो आँखाले त देखेको छैन। नदेख्दाखेरि अनि यस्तो यस्तो गरेर हिँड्ने किन भनेर भन्दाखेरि कसले भनेको, मैले केही गरेको छैन भन्ने। अब बुढो बुढा पछि पछि जाने कुरो त भएन, भएर भएन नि।
त्यो पनि एक दिन गएर भएन, दुई दिन गएर भएन।
छोरोमा भएन, छोरो मान्छे जहाँ पनि जान्छ, छोरी मान्छे त घर छोडेर जाने कुरै भएन भनेर भन्यो। अनि त्यति गर्दा गर्दा ल्याउनु भयो, ठिकै छ। अब
अनि यहीँ घरै ल्याउनु भयो?
घरै ल्याउनु भयो।
त्यो ल्याउँदाखेरि तपाईँको मन कस्तो भएको थियो नि पहिलोचोटि झस्याङ्ग देख्दाखेरि?
झस्याङ्ग नै त्यतिखेर म बाहिर सरेको, अनि त्यहाँबाट भैँसी दुहुन लगाएको जेठाजुलाई। अनि एउटा थानसिंहबाट ल्याएको भैँसी थियो, 11 मन दुध दिन्थ्यो। त्यो हामी दुईवटालाई ग्यार्ने, जतिखेर जेठाजुले गोला हाल्छन् मैलाई पर्छ, त्यो धेरै दुध दुहुने हामीलाई परे हुन्थ्यो नि, हाल्नु चाहिँ हुँदैन। त्यहाँबाट ल भाइलाई न भयो कान्छालाई भनेर ठिकै भयो भने कसले खाने अरे नि दुह्यो गरेर जेठाजु र यहाँ तिनटै दैलामा दुहुने ओर्ने सबैले खान्थ्यो त्यो भने खायो अरे। त्यो दिन जेठाजुले आएर दुहुनु भयो। त्यो दिन ल्याउँछन् भन्ने के थाहा, हिँड्छन् अरे भन्थे अहिलेको मान्छे। बोल्यो भने ल उनै लाउँछन्, बोल्ने मित्र केही हुने होला नि होइन भन्ने भयो क्या। आफ्नो मन त अब ढोटेन हुनु भइयो नि। अनि त्यसो भनेर भन्दा अनि त्यहाँबाट आउनुभयो। यहाँ कटेरो थियो, यहाँ ढिकी थियो क्या अघि त धान कुट्ने लड्यो, केटीलाई त्यहाँ राख्नुभएछ। फेरि त्यसको र बिहा र मेरो बिहा 17 सालमा गरेको, मेरो बिहा गरेको 8 दिनका दिन त्यसलाई ठुला अठार दिएको, माथि बिहा गरेको क्या
ए।
माथि दिएको। मै दुलै भएर आएर त्यसको बिहा हेर्नु गएँ कि म चाहिँ।
ए।
त्यसो गरेर उता दियो। अनि त्यहाँबाट त्यसरी आएपछि त्यहाँ जहाँ तहाँ राखेको। अनि भैँसी दुहेको हो भनेर भन्नुभयो क्या। अब बाहिर निक्लेर बसेको छ, अब कसले पानी दिएर खानु छ, अब भैँसी दुहेको छ भन्दा रिस उठेन। अनि के को भैँसी दुहुने हो भने। अनि जेठाजुले दुइसक्नु, मलाई रिस उठ्यो क्या। बाल्टी लिएर यहाँ थियो कटेरो, बाल्टी लिएर दुहुन जानुभएको त भैँसीले दुधै दिएन। अनि त्यहाँबाट अनि आमासँग सोध्नुभयो क्या, आमा हुनुहुन्थ्यो त, आमा छ, आमा आज भैँसीले दुधै दिएन भनेर भन्नुभयो। हो अघि नै साइलाले दाजुले दुइसकेको थियो, दुहेको भैँसी दिएको मान्छेले कहाँ दिन्थ्यो भन्यो नि सासूले। त्यहाँबाट त्यत्तिकै भयो, म त्यहीँ सुतिछु भरे, मजेरीमै सुतिछु क्या। अघि त भित्र सुत्ने चलन थियो नि, त्यही सुतेको। अनि त्यहाँबाट ढोका लाउँछस् कि लगाइदिउँ भन्नु,
ए।
ढोका लाउँछस् कि लगाइदिउँ भन्नुभयो कि। त्यो केटी ल्याएछ भने त के थाहा छ त नि, थाहा छैन नि। अनि त्यहाँबाट यहाँ सुतेकी मान्छे कहाँको ढोका लाउन उठ्ने हो र लाउनु भयो तपाईँले भने। यहाँ भात राखिदिन्छु खा भने नि बज्यैले खान्न भने। अनि त्यहाँबाट ढोका लाउँछ भन्दा एउटा पलेटो लाउनु भयो, दैलाको दुइटा हुन्छ नि दैलाको अहिलेका त अघिका त, यतापट्टि लाएर यो पलेटो चाहिँ त्यत्तिकै राख्नुभयो। राखेर त अनि यसरी आफूले यसरी डोहोऱ्याएर यताबाट लानुभयो के अरे भित्र
ए।
लानुभयो। म त अब उतिखेर यहाँ त बत्ती थिएन नि, पाना थिएँ, यसरी बालेर आएको। त्यहाँ यसरी हेरेको त मान्छे पो देख्छु।
म तल सुतेँ कि मलाई नागेर माथि जान खोजेँ कि क्या, भर्याङ मुनि सुतेँ अनि त्यहाँबाट मेरो पालो घिसारेँ, उठेर घिसारेर मैले त्यहाँबाट तान्दाखेरि अनि बुढाले छेके, केटीलाई छेक्नु हो क्या यसरी, बरु हानी महिला हानोस् त्यसलाई हान्न किन दिने भन्ने भएको थियो कि हान्न त किन हान्थेँ होइन भने त्यसरी तानेर अरे। अनि त्यहाँबाट उनीहरूमा सिरानका तला माथि गएँ। अब म पन्छेकी मान्छे कहीँ जानेको त्यहीँ बसेँ अरे। अनि त्यहाँबाट बिहान उठेर
त्यतिखेर रुनुभयो रुनु भएन?
रोइन बाबु, रोइन।
मन दुखेन?
अनि म हे अनि केही पनि लागेन। अनि भोलिपल्ट मैले खेताला खोजेको छु, 10 जना खेत गोड्ने, 2 ठाँ 3 ठाँ नि भयो। अनि खोजेर गोड्ने भनेर भनियो। अनि मलाई रिस उठ्यो भएको कुरो भन्ने केही नि भएन। अनि त्यहाँबाट उनीहरू माथि थिए। अनि मेरो पालो घोप्ट्यो क्या, अहिलेको त घोप्ट्यो हुने। अनि त्यहाँबाट घोप्ट्यो तान्यो अरे साँचो लगाइदिएँ,
तल टलाइदिनु भयो।
साँचो लगाइदिएँ। अनि त्यहाँबाट मकै थियो क्या माथि डङ्गुरियाका, त्यसो मकै डङ्गुरिया राखेका। अनि मकै डङ्गुरिया राख्दाखेरि अब त्यहीँ माथि गएँ। मैले त अब माइतबाट ल्याएका गड्डा भए होइन, त्यो आखिर मैले सुत्न दिन्छु त गड्डा, मेरो पालो 3 दिन न 3 दिनमा नुहाएको हो, चोखो हाली छु भनेर माथि गएँ। अरे ती भएका गड्डा जति जम्मै खँगारेर तलै मजेर यहाँ खँगारेँ क्या, ल जा तिमीहरू मकै माथि सुते नि सुत, बस्यो नि बस होइन। अनि जम्मै खँगारेर ल्याएँ, क्यारे के होस् भन्थ्यो नि बजेले, आफ्नो लुगा झारेको के गर्ने भने अथवा केही भएन। अनि त्यहाँबाट त्यसो गरेपछि उनकी आमा आइन्, माइत यहीँ हो, माइत आइन् र अनि यहाँ मामा माइजू भन्थिन्। अनि जेठाजुलाई यस्तो यस्तो गरेछन् मामा, यसरी हिँडेछन्, छोरी निकालिदिनुहोस्, म भातखोला लगेर लगाइदिने हो, म यहाँ बस्न दिन्न भनिन्। भनेर भनिन्। अब आफ्नो त अब बच्चा त केही पनि छैन होइन, जेठाजु स्वर्ग जानुभएको छ क्या, म नर्कैमा छु। के भन्नुभयो भने होइन अब आउनु आइहालेँ, छोडिदिनुहोस्, केही हुँदैन। किनभने अब यसलाई छुट्याएर हामीले गरिदियौँ भने यो जहाँ गएर यसलाई भेटाएर लिएर जान्छ, यी भर्खरकी अवस्था छन् होइन, त्यसको उतै उतै जाला उहरूलाई यिनको जीवन त बिताउनु भएन, केही हुँदैन, यहीँ छोडिदिनुहोस् भनेर अनि गएँ। अनि ओर्ने ओरेर 15 घर नुहाइधुवाइ गरेर उ गरेर खाएँ। अनि त्यहाँबाट भोलिपल्ट त्यही दिन खेताला थिएँ। अनि मैले पकाएर खाएर गएँ, उनीहरूलाई राखिदिएँ भनौँ न, राखिदिएँ। मेरो त खेताला खान खोजेका। अनि त्यहाँबाट बज्यैलाई भने अब खेताला छन्, छोरालाई खाजा लिएर पठाइदिनु, जा अरे भनिदिनुहोस् भनियो। भनेर अनि खाजासाजा बनाएर लिएर पठाइदिएर लिएर जानुभयो। अनि त्यहाँबाट फेरि त्यहाँ जम्मै जान अब खेत गर्न लाग्यो। अब नयाँ दुलाहा भन्ने भयो, गिज्याउने भयो नि। अनि भयो। अनि त्यहाँदेखि गिज्यायो, त्यहीँ भनियो नै होइन यो बिहा गरेर केटी आउँदाखेरि केटाले हिँड भन्छन् कि केटी म जान्छौँ भन्छन् भन्ने भयो क्या नि, केटालाई त हुन्। त्यसो भनेर कसले त्यसो भनेर आउँछन् होला, अर्काको आफ्नो फेरि पहिलो बिहादान गरेको दुलाहा छोडेर भन्ने कुरो भयो अटक नै। त्यति भनेर भन्ने कुन्नि के भन्छन्, त्यति भने थियौँ खाजा लिएर ठ्याक्कै गएर पुग्नु भयो। एउटै फेरि नयाँ दुलाहा आए भनिदियो क्या त्यहाँ फेरि। र नयाँ दुलाहाले खाजा लिएर आए भने अघि नै दिल लगी गर्थ्यो क्या अहिलेको मान्छेले भनेर भने। अनि त्यहाँबाट नबोलिकन चुप्पै लाएर खाजा इट्ला राखेर हिँड्नुभयो आफू। खै अब सबटै भए पनि त्यस्ता कल झगडा गर्ने धुन्नन् यो उता गरिएन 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 हुन्छ,
हुन्छ आमा, म यसलाई छोट्याउँछु। तपाईँको सौता भएपछि श्रीमानबाट पाउने मायामा कमी बढी घटी बढी केही भयो?
भएन भएन भएन, मलाई छोड्दै छोड्नु भएन।
भएन।
बस्यो एकै ठाउँ बसियो बस्यो। अनि त्यहाँबाट भयो छुट्टै बस्ने भनेर भन्दा छुट्टै बसियो। अनि मैले के भने भने अब मेरो त दुइटी छोरी छोरी भए, छोरो जन्मिया थिएन, उतापट्टि उसलाई छोरो दुईवटा जन्मिया थिए। त्यसो भनेपछि के भने तिनवटा नि जन्मिया थिए भनेर अनि त्यहाँबाट भइहाल्यो भनेर अनि म त छुट्टै खान्छु भन्ने कुरो भयो क्या भनेर अनि त्यहाँबाट छुट्टै बसेँ। पुसामा हो निक्लिएको। अनि त्यहाँबाट पकाउने खाने गर्ने त्यहीँ गर्ने सुत्ने फेरि अब उहाँको माथि कौसीमा कोट हो जाने त त्यही बाटो हो क्या जाने। हामी तल तर केटी दुई छोरी लिएर सुत्थेँ। अनि आएपछि अनि छोरीहरू छ मलाई भात खै भन्ने क्या, आमाले नदिने भन्नुभएको छ तपाईँलाई भात भन्ने क्या त्यो छोरी नदिने भन्नुभएको छ भन्थे। मलाई किन नदिने अरे, यो त दुलै छ, यो तै पकाउँछ के अरे नि होइन। मै भनेर बस्नुहुन्थ्यो, मैले त किन दुलै ल्याउनुहुन्थ्यो होइन। होइन, म त थिएँ नि, म भए ल्याए, म हुँदा हुँदै ल्याएपछि त उसैले दिन्थ्यो नि खान भन्ने भयो नि म त छुट्टिएपछि त भनेर भन्यो। त्यसो गर्दा गर्दै अनि चाँडो भएन भनेर अनि यसो छुट्टै बसियो भन्यो। अनि मैले दिइनँ भनौँ न, तपाईँ उतै बसेर खानुहोस्, म सुत्केरी मान्छे होइन। पछि छोरो जन्मियो, छोरो जन्मियो, पहिला त्यसो भएर छुट्टै बसियो। पछि पछि अनि असारमा त छोरो जन्मियो, पुसा त्यस्तो भयो, असारमा छोरो जन्मियो। छोरो जन्मिएपछि अनि त्यहाँबाट अब सुत्केरीले पकाएर दिने कुरो भएन, मलाई त अर्कैले दिनु छ, जेठाजुको छोरीले दिन्थे। त्यहाँबाट दिएपछि र अनि त्यहाँबाट उतै
ती सौताएर बनाउँदैन थिइन्?
भनेर मैले उनीहरूलाई बोलाउँथेँ र अनि तिनीहरू छोरीहरूले दिन्थ्यो, छुट्टै बसियो नि, छुट्टै बसियो। अनि त्यसो गरेर तिनी केटीहरूले पकाउँथे। अनि म उम्किसकेपछि अनि म सुत्केरी खान माइत गएँ। अनि माइत गएर आएपछि बल्ल एकै ठाउँ बसेर कहिल्यै नि छुट्टै खानु भएन क्या। उही मैले दिइनँ त्यो सुत्केरी हुँदा।
तिनटा सन्तान तपाईँले जन्माउनु भयो, दुईटा छोरी एउटा छोरा, होइन?
हो।
त्यो तिनटा सन्तान
एउटा त अब त्यो नभएको कुरो के भयो, एउटा 5-6 महिनाको भएको, मैले त तिनी अहिले सग्ला तिनटै हुन् क्या।
त्यसमा जन्म चाहिँ चारवटा भयो, तिनवटा हुर्काउनु भयो भनौँ न।
तिनवटा हुर्किए।
त्यो तिनटालाई हुर्काउन तपाईँले त्यति बेला सौता हुँदाहुँदै कतिको दुःख गाह्रो समस्या?
म त्यो अब उसलाई ल्याएँ, उसले भित्रै भित्रै गर्थेँ, म बाहिर बाहिरै काम गर्न हिँड्थेँ। अनि अब ती छोराछोरीलाई
कहिले कहिले यसले यस्तो सुख पाउने, मैले बाहिर बाहिर यस्तो दुःख गर्नुपर्ने भनेर मन दुख्दै दुख्दैन थियो नि?
भनिनँ कहिले नि।
होइन, आफ्नै मनमा कहिले कहिले?
ए आफ्नै मना त अब ए म छँदा छँदै ल्याएँ, सबैले भन्थे क्या यहाँ यस्तो अवस्थामा तिमीलाई दुलाले दुलै ल्याउँदा रिस उठ्दैन भन्थे क्या। मलाई उठेन बाबु, कुन चाहिँ भोग्न लेखेर हो कि उठेन क्या। तिनटैलाई दुःख, एउटालाई दुःख नै हो कि ल भन्नु त, तिनटैलाई भयो नि दुःख त। बुढालाई नि सुख भएन, त्यो आउनेलाई नि सुख भएन। म झन् पहिले तँभन्दा त म अघि आएकी नि भन्ने भयो नि त मैले भनेर भन्दा अब त्यति बुढाइ गरेर पनि त्यति बाहिर उसैसँग पर्का लिएर पनि त्यति बस्नु भएन क्या। उही म सुत्केरी हुँदा म माइत जाँदा माइतै गएँ।
समग्रमा तपाईँको जीवन क्या आमा सुखमा बित्यो कि दुःखमा बित्यो?
मलाई माइत बस्दा सुखैमा बित्यो। 15 वर्षसम्म मैले केही गर्ने, मैले 15 पनि मैले माइत देखिनँ। दिदीहरू ती जहाँ जाने जाऊँ क्या, 15 हिँड हिँड भन्थे, बाले कहीँ जाने होइन भन्नुहुन्थ्यो। अब यहाँ घर आएपछि त भन्नु डोको नामलो त्यही त हो। खानामा दुःख कहिल्यै नि पाइएन, पाइएन।
उयो कामको त्यतिखेरको अहिले भनिहाल्नु भयो नि, हाम्रो पाला यस्तो दुःख गऱ्यौँ, अहिले कहिले गर्नु पर्दैन।
न काम गरेको गर्नु पर्दैन, गर पनि भनिँदैन क्या। ल सके गर, नसके छोडिदियो।
जीवनमा सबभन्दा दुःख लागेको एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि? तपाईँको मन एकदम दुखेको दिन एउटा दिन सम्झनु भन्यो भने।
त्यही यहाँ आउनु पर्यो भनेर दुःख लाग्यो, अरू केही दुःख लागेन।
आफ्नो बाबुआमा छोडेर?
म आफ्नो बाबुआमा छोडेर कालीकुमारी आउनु पर्यो भने त्यही दुःख लाग्यो। अरू त मलाई काम गर्दा नि मलाई दुःख लागेन, भारी बोक्दा नि मलाई माइतै नबोके नि मलाई दुःखै लागेन। जेठानीहरूका पछि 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 हिँड्ने।
त्यसमा सबभन्दा खुसी भएको दिन एउटा दिन सम्झनु पर्यो भने नि?
सबैभन्दा खुसी भएको दिन आज अब सबैले ऊ भयो भनेर यस्तै रहेछ, अब यही भाग्यमा यही ल्याएको रहेछ, ठिकै छ भन्नेमा हिसाब गयो। अनि यो छोरो जन्मिएपछि खुसी लाग्यो।
एउटा दिन। दुईटा छोरीमाथि एउटा छोरो पाउँदाखेरि चाहिँ
जन्मियो। अनि सबैले के भन्थ्यो भने जेठानीहरू काम गर्न जाने, असारमा रोप्न आउने, बसी बसी मैले पिरो पिन्ने, भाँडा तान्ने गर्ने क्या पकाइन्छ। यसले अहिले पनि फेरि बहिनी छोरी नि पाउँछ भन्थे तिनीहरूले। त्यो वचन चाहिँ बाबु मलाई के आएको है, भगवान्ले दिनुभएको कसो गर्नुभयो। अनि के भन्दा ए तिमीहरूमा त अहिले म त छोरै पाउने भने कि बाबु, ल क्या किन ढाँट्नु छ, म त छोरै पाएँ। अहिले त्यसो भनेर भन्छ छोरी पाइछ भने क्या त्यहाँदेखि पनि भने आखिर यहाँ छोरो जन्मियो क्या।
त्यो छोरो जन्माउँदा तपाईँ सबभन्दा खुसी हुनुभयो।
अब मैले
त्यतिखेर खुसी भयो जस्तै अहिले त छोरालाई हुर्काएर बुहारी ल्याइसक्नुभयो, नाति नातिनी पाइसक्नुभयो, अहिले आफ्ना सन्ततिबाट कतिको खुसी हुनुहुन्छ नि तपाईँ?
सन्तानबाट म खुसी छु।
मम्मी माथि मम्मी छ मलाई, बुहारीले पनि आमा माथि आमा छ, मलाई एकदम खुसी छु।
तपाईँ यसरी खुसी भए जस्तै यस्तै खुसी हुनुहोस्, म त कामनै गर्छु। तर तपाईँ खुसी भए जस्तै हाम्रै समाजका धेरैका बाआमा दुखी छन् क्या।
म खुसी छु बाबु, म एकदम खुसी।
तपाईँ खुसी हो, अरूका बाआमाहरू दुखी छन्। किन दुखी छन् भन्दा आमा बा बुढेसकाल भएपछि छोरा बुहारीहरूले मान सम्मान गर्नुपर्ने, माया ममता दिनुपर्ने, स्याहार सुसार गर्नुपर्ने, खाना लाउन दिनुपर्ने, बस्न बास दिनुपर्ने, त्यो नदिएर कतिपयका छोरा बुहारीले बाआमालाई आश्रममा पठाए अरे भन्ने सुन्न देख्न पाइन्छ क्या।
हो, पाइया छ।
त्यस्ता पठाउने छोरा बुहारीलाई के भन्न चाहनुहुन्छ नि?
तिनलाई त अब सम्पत्ति छ, त्यसलाई कसो भने आमा भयो बाउ भयो जन्माए होइन, तिनलाई कसरी दुखी भयो भने तिनले त हामीलाई ल्याएको होइन, छोरो जन्माइयो बुहारी त हामीले ल्याएको हो नि, उनीहरू खोज्दै आउनु त होइन नि, हामीले गएर बाजा बजाएर मान्छे कति लिएर गएर ल्याउने हो आफूले।
होइन।
यहाँ आफ्नो छोरी अर्कालाई दिए, अर्काको छोरी आफ्नो छोरी ल्याएको, आफ्नो छोरी राखेर त भएन, छोरी भनेर राखिन्छ। त्यसो गर्दाखेरि माया लाउँछ, उनले के गर्छन्, तिनले त्यति गरियो ल, उनीहरूले आमा बाउले माया गरेनन्, ठिक छ, रगतको डल्लो जमाएर हुर्काएर संसार देखाए बा आमाले, हो कि होइन भन्नु त, अर्थक नै संसार देखाए, तर किन झ्याउ मान्ने त नि, तिनलाई छैन भने पनि त्यो सम्पत्ति नै छैन भने पनि त्यो बुहारीलाई मेलै गएर पनि अर्थक दिन नसकोस्, केही नभए एउटा रोटो हालेर एक गिलास पानी दियो भने त त्यही हो नि धर्म, हो कि होइन भन्नु, त्यही हो धर्म, सबैभन्दा धर्म त्यो हो। किन भोक लागेको बेलामा ल आमा बा अथवा नसके ल तातो पानी खानुहोस् भनेर गिलास हालिदियो भने सबैभन्दा त्यही ठुलो मान्ने हो।
जस आफूले जे खाइन्छ त्यो बाआमालाई पनि दियो भने सकेसम्म मिठो मसिनो दिए राम्रो, तर सकिन्न भने आफूले जे खाइन्छ त्यो दिएको राम्रो।
तर मेरो आत्माले म दिने हो, दियो भने त्यही त होइन, होइन उनीहरूले नि कमाएर ल्याउन सके, आफू मिठो मसिनो खानु मन लागेको छ होइन, पकाउँछन्, पकाएपछि आफू मात्रै पक्का पक्का त खाँदैन, त्यो बा मात्रै खान्छन् नि, कोही कोहीले नदेलान्, ठिक छ होइन, सबै त्यस्तै त हुन्नन् नि। भनेपछि हामीले अझसम्म त्यो कहिल्यै पनि कोही कोही त्यस्ता होलान् देखिएला, तर आफूले देखियो आफूले बेहोरियो छैन,
त्यस्तो आफ्नै छोरा आफ्नै बुहारीको मन त्यस्तो कठोर किन हुन्छ होला?
वचन लाएर होला नि कठोर हुने, त्यो आमा बाले केही पनि नभने हुन्न, हुन्छ कि हुन्न?
भनेपछि त्यसरी जानुमा बा आमाको पनि गल्ती छ तपाईँको विचारमा।
हो, त्यसलाई किन आफ्नो मुखले पाछेपछि त्यसको पनि आत्मा यहाँ आउन्न क्या माया, यहाँ उसलाई पनि यहाँ आफ्नो आत्माले त्यसलाई माया मानिन्छ भने त्यसले पनि माया गर्छ क्या, मलाई यति माया गर्नुहुन्थ्यो, मैले यो गर्न हुन्न है, यो आमा बालाई मैले यो गर्नु हुँदैन भनेर बुहारीको आत्मा पनि हुन पर्यो। किन उसको पनि आत्माले मान, हामीले माया गर है तिमीहरूले भनेर बुहारीले माया गर्ने हो र होइन नि। हामीले पनि आइयो के अरे बज्यैले यसो गर्थे भनेर भने हामीले पनि यिनलाई हामीले ल्याइयो भनेर हामीले यी हाम्रै हुन्, हामीले माया गर्नुपर्छ भनेर हामीले भयो भने दोहोरै माया हुन्छ बाबु। एउटाले मात्रै माया गरेर हुन्न, एउटा हातले ताली बजाएर बज्दैन नि,
अब इच्छा के छ नि आमा, तपाईँको इच्छा के छ?
दोहोरै हुन्छ।
यस्तो देख्न पाए, यस्तो भोग्न पाए, यस्तो भइदिए, ए मेराहरूको यस्तो भइदिए, मेराहरूको यस्तो देख्न पाए, के छ आमा इच्छा?
अब यिनै भने अब नातिहरू जन्मिए दुईवटा छन्, छोराका छोरी छैनन्, दुईवटा छन्। यिनै नातिहरूले अब भाग्यमा के छ आफ्नो पनि अब कस्तो भगवान्ले कति बेलासम्मको दिनुभएको छ त्यो सोध्न पर्यो क्या। बाँच्छु भनेर नि हुन्न, जान्छु भनेर नि हुन्न। भन्दाखेरि अब यिनै दुईवटा नातिहरू छन्, यिनैले सफल बनाएर यिनले राम्रो बनाएर सबैका मुखिन्जेल फलानाका नाति स्याबास भनेर देख्न पाए हुन्थ्यो भने त्यति नै छ।
यो नातिको लागि कामना भयो। तपाईँ आफैले क्या मैले अब यस्तो भोग्न पाएँ, मलाई छोराबुहारीले यस्तो गरिदिए, के त्यस्तो केही छ तपाईँको?
केही छ कि?
तपाईँको केही छैन।
खै केही छैन बा, छैन छैन, केही छैन। म न अब यसो अब यो गर्छु ऊ गर्छु, मेरो मम्मी बाँचेदेखि मैले यति बेलासम्म बाँचेँ, मैले यो गर्छु, मलाई इच्छा छ, छोराले भनिराखेका छन् होइन। त्यो आफ्नो भाग्य छ कि छैन? बालाई पनि यसरी बाँचेदेखि मैले यस्तो गर्ने थिएँ, बुवालाई 84 गरेर कस्तो गर्ने थिएँ भन्ने इच्छा थियो छोराको नि।
84को इच्छा होइन आमाको।
अनि त्यो छैन। अब मलाई त्यो गर्छु भने पनि अब छोराले मैले गर्छु त भनिराखेका छन्, गर्नु छ त्यही पनि लेख्या भएदेखि गर्छ भनेर भन्ने त छ क्या आत्मा।
हुन्छ आमा, तपाईँको त्यो मनको इच्छा चाहिँ पुरा होस्, म भगवान्सँग कामना गर्छु।
त्यही हो।
तपाईँका यत्रा जीवनका कुराकानी तपाईँ म एकछिन यहाँ बसेर गफ गरेर त के सकिन्थ्यो, तपाईँ र म त 7 दिन 7 रात सँगै बस्यो भने नि गफ त आइरहेको छन् के अरे, त्यही मध्येका केही केही कुरा मात्रै कोट्याउने प्रयास गरेको हुँ है आमा।
ल सबै राम्रो छ बा।
तपाईँसँग त्यसरी बाटामा भेट्न पाएँ, घर आएँ, अहिले यसरी शीतलामा बसेर गफ गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो।
हो नि, हो नि, त्यही त
तपाईँलाई मसँग कुरा गर्दा कस्तो लाग्यो नि?
राम्रो लाग्यो नि। आफ्नो छोरा ज्वाइँ पटापट बात मार्न पाइयो, लुकायो नि केही घ्याउ मान्दिनँ म त।
हो, झ्याउ झ्याउ त किन यस्तो सोध्यो भनेर त्यस्तो झ्याउ त लागेन। अब त्यसो अन्त अन्ततिर छु, अब अन्ततिर भएको चाहिँ अहिलेको मैले एउटा बाँकी राखेको, तपाईँले त्यो बेलामा पँधेरामा गुनगुनाउने एउटा गीत चाहिँ अलिकति सुन्छु अनि तपाईँसँग बिदा हुन्छु।
अब त्यो भयो भनेर गीत गाएर बसिन्थ्यो कि।
ल ल, अलिकति गीत सुनाइदिनुहोस् त आमा।
गीत भने पनि गीत पनि त्यही हो। अब बाउको घर चञ्चला सिरी भएन मलाई जोगी झैँ नफिरी भने ऐकाल त्यस्तो गीत गाउँथे भनेर।
बाउका घर सुन्तला।
चञ्चला सिरी भएन मलाई जोगी झैँ नफिरी, ऐका मान्छेले त्यस्तो गीत गाउँथे र हामी पनि त्यो सुनिन्थ्यो क्या। दियो बाबा न के अरे गीत पनि एक्लै एक्लै हुन त आउँछ आउँछन् के अरे, कति गीत आउँथ्यो खै त नि आएको त नि के भएको ल ल।
बिर्सिनु भयो? हुन्छ आमा, ठिकै छ। बिर्सिया कुरालाई अब उमेरले पनि अलिअलि युवा अवस्था जस्तो होइन, उमेर भयो जस्तो पक्कै हुँदैन, बुढेसकालमा केही न केही स्मरण शक्ति पनि कमजोर भइहाल्छ।
हो त नि। ओइ सिलक हालिन्थ्यो बरु केटकेटीलाई राखेर गीत पनि गाइन्थ्यो। अचेल अचेल अब गीत गाउने नहुने, फेरि एक्लै पनि फेरि त्यहाँ ल न भनेर त्यहाँ केटकेटी के सानो सानो हुन्छन् नि, त्यस्तो केटकेटीसँग फेरि गीत गाइन्छ, आउँछ क्या फेरि यसो भन उसो भन भनेर भन्छ।
हुन्छ आमा, खुसी छु भन्नुभयो, स्वास्थ्य पनि आमाको राम्रो छ, सधैँ यस्तै होस्, म भगवान्सँग कामना गरेँ।
ल ल म खुसी छु बा, राम्रो छ।
आमाले पनि मलाई आशीर्वाद दिएर बिदा गरिदिनुहोस् न।
ल धन्यवाद। आँटे टाकेको पोस रोगबेद नलाओस्, जहाँ गयो नि बाटो खुलोस् बाबु, राम्रो होस्, मन चित्त होस्, चिरञ्जीवी हुनुहोस्।
हस्
तपाईँलाई जहाँ गरेको काम पनि सब
हस्, नमस्ते।
होस्, एकदम राम्रो होस्, आँटे टाकेको कहीँ विफल नहोस्।
हस् हस् हस्।
ल।